হ্যাঁ, ভালো, খুব ভালো। ওখানে খুব ভালো, ওখানে খুব ভালো।
यहाँ लड्नु आँटेको उमेश राई हुनुहुन्छ बिचको।
लड्न आँटेको।
यहाँ उठाउनु आँट्नु हुने चाहिँ पास्टर नारायण हुनुहुन्छ। पछाडि चाहिँ नसर है।
ल ल ल ल ल।
उहाँले पुरा खिच्छ कि एउटा छैन नि।
घरमा चाहिँ कम्ती थुपारिरहेछ नि क्यासेट मात्रै।
त्यो उयो होइन,
यो त नयाँ रहेछ यो क्यामेरा,
एकछिन एकछिन।
यो जिम्मेवारी होइन।
यो कसको
यो चाहिँ मैले लिएको नि साथीको।
हो?
त्यो पो।
यति बेला इलाम, नेपालको इलाम जिल्लाको सोलुबुङ यो गाविसभित्र छौँ अनि मिरिक सुसमाचार टोलीको तत्त्वावधानमा यो हाम्रो 3 दिने सुसमाचार धावा हामी विशेष 3 ठाउँलाई लक्ष्य गरिकन हामी गइराखेका छौँ, कोप्चे, बित्ते अनि छाँगे। अनि हामीसँग विशेष गरी टोलीमा 16 जनाको हामी टोली छौँ भनेदेखि अनि हामीसँग टोलीलाई निर्देशन गरिराख्नुभएका अनि पास्टर एन्जु सर हामी बिचमा हुनुहुन्छ। अनि यति बेला उहाँलाई एउटा सानो प्रश्न म गर्न चाहन्छु, यहाँलाई कस्तो अनुभव भइराखेको छ अनि यो सुसमाचार टोलीमा जाँदै गर्दाखेरि यहाँको अपेक्षा कस्तो छ?
अब मलाई लागेको चाहिँ एउटा आनन्द चाहिँ कस्तो भने यो ठाउँहरू एउटा विकट ठाउँ जस्तो लाग्यो, तर पनि नेपालमा धेरै कुराहरू व्यवस्थित छन् अनि राम्रो पनि लागिराखेको छ। अनि अर्को कुरो चाहिँ यहाँ हाम्रो पास्टर उमेशलाई धन्यवाद दिन चाहन्छु। उहाँले एउटा जुन भिजन, एउटा दर्शन बोकेर यो ठाउँमा हामीलाई पुर्याउने कष्ट गरिरहनु भएको छ अनि यसको इनाम महान परमेश्वरले उहाँलाई राख्नु भएको छ। जुन ठाउँहरूमा हामी गइराखेका छौँ हामी विश्वास गर्छौँ एउटा जीवनको एउटा आशालाई पुरा गर्ने उद्देश्य लाग्छ। अनि आजको दिन चाहिँ मलाई एकदमै एउटा छुट्टै जस्तो लागिरहेछ नि, रमाइलो लागिरहेछ, आनन्द लागिराखेको छ। अनि अर्को कुरो चाहिँ मलाई मजा लागेको कुरो चाहिँ हामीलाई सहयोग गर्ने हाम्रो भाइहरू जो चालकहरू हुनुहुन्छ उहाँले छुट्टै तरिकाले सहयोग गरिरहनु भएको छ। अनि यो महसुस गर्छौँ परमेश्वर कति महान हुनुहुन्छ, जसको श्रेय उहाँलाई नै हामी दिन्छौँ।
यहाँलाई धन्यवाद। खुबै हामी उहाँ मात्र नभएर हामी सम्पूर्ण टोली नै हामी एकदमै उत्साही छौँ। अनि जुन यो 3 दिनको धावामा हामी छौँ अनि यो धावामा हामी आशा राख्छौँ परमेश्वरले आफ्नै छुट्टै तरिकामा एउटा नयाँ तरिकामा काम गर्नुहुनेछ। अनि हामी विशेष गरिकन जो जति हामीलाई हेरिराख्नु भएको अनि हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको, हाम्रो निम्ति मुठी खोल्ने प्रियहरूलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूको सहयोगले, तपाईँहरूको हातेमालोले, तपाईँहरूको प्रार्थनाको कारणले गर्दा हामी यहाँसम्म आइपुग्न सकेका छौँ। अनि यो जुन हाम्रो सुसमाचार धावा छ यो यतिकैमा सकिँदैन, यद्यपि पछिबाट पनि परमेश्वरले गर्न लाग्नुभएको कामप्रति त्यसमा पनि तपाईँहरूले प्रार्थनामा हामीलाई उचालिदिनको लागि हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ। धन्यवाद।
यात्रा हामी यहाँ आज यो जग्गा छाँगेको चर्चमा आइपुगेका छौँ। अनि हाम्रो मित्रहरू सबै थाकेको जस्तो लागिरहेछ, तर प्रभुमा आनन्द गरिराखेका छन्, रमाहट गरिरहेछन्। यो नै हाम्रो लागि एउटा उच्च र रमाइलो कुरा भइरहेछ। अनि यहाँ बुवालाई भेट्ने मौका भयो, आउनुहोस् त बुवा, कति रमाइलो लाग्यो तपाईँ यहाँ आउनुहोस् न। तपाईँलाई भेटेर रमाइलो लाग्यो। अनि आजको दिन हाम्रो लागि एउटा आनन्दको दिन हुनेछ अनि एउटा साँच्चै नै एउटा स्वतन्त्रको दिन बन्नेछ, रमाइलो बन्नेछ हामीले आशा राखेर हामी आएका छौँ। र हाम्रो बिचमा यहाँ फिलिप सर हुनुहुन्छ, उहाँले पनि धेरै अनुभव गर्नु होला। म सरलाई बोलाएर एक दुईवटा कुरा तपाईँ यहाँ राख्नुहोस् न आजको यात्राको बारेमा।
के चाहिँ भने?
रमाइलो बन्यो यात्रा, हामीले सोचे भन्दा तर त्यति विकट चाहिँ होइन। परमेश्वरको अनुग्रह यो ठाउँमा रहेको कारणले गर्दा धेरै मानिसहरू एउटा विकासलाई चुमेको हामीले देख्न सक्यौँ। अनि हामी आशा राख्छौँ जति उनीहरू शारीरिक अथवा यो उनीहरू सामाजिक तौरमा वृद्धि र उनीहरूको उत्थान भएको छ, त्यतिकै आत्मिक तौरमा पनि उनीहरूको उत्थान होस् भन्ने हामी अपेक्षा राख्छौँ। अनि हामी त्यही कामनाको साथमा, त्यही प्रार्थनाको साथमा हामी यहाँ छौँ। अनि हामीले गर्ने कार्यक्रमको लक्ष्य पनि त्यही हो कि उनीहरूको जीवनमा एउटा आत्मिक उत्थान पनि हुन सकोस्।
हामीलाई पनि खुसी लागेको छ यहाँनिर आउनु पायौँ, धेरै नयाँ कुरो हामीले सिकिरहेका छौँ र भाइहरूसँग यसरी आउनु पाउँदा खुसी लागेको छ। नयाँ ठाउँ हो तर पनि नयाँ अनुभव हामीले गर्न पाइरहेको।
मजा आउँदैछ, हिँड्नु पनि मजा आयो, थाक्यौँ पनि, तरै पनि आनन्द आइरहेको छ। र हाम्रो एउटै दर्शनलाई लिएर हामी आउँदैछौँ। यहाँनिर थुप्रै ठाउँहरू हामीले देख्यौँ। यहाँनिर हाम्रो एउटै दर्शन छ, यहाँनिर हरेक मानिसले यहाँनिर प्रभु येशू ख्रीष्टको नाउँलाई हामी प्रचारिनुपर्छ, उनीहरूले सुन्नुपर्छ। हाम्रो त्यही दर्शन छ, त्यही प्रार्थना छ।
धन्यवाद होस् है, हामी यहाँसम्म आउनुमा उहाँले हामीलाई सहायता अनि मद्दत गर्नुभयो। गाडीको धेरै बाटोहरूमा धेरै प्रब्लम भयो, मेरो मुटु मुखमै आइसकेको थियो, तरै पनि प्रभुको अनुग्रह अनुसार हामी यहाँसम्म आइपुग्यौँ। प्रभुलाई
मजा लाग्यो है, यो नयाँ ठाउँहरूमा आउनु पाउँदाखेरि मजा लाग्यो। गाडीमा आउँदा चाहिँ अलिक ब्याक पेनले गर्दा अलिक साह्रो पर्यो, तर मजा आयो परमेश्वर।
समय छँदै फर्कलौ तिमी, येशूले पर्खिरहेछ, तिम्रो निम्ति सिधै जीवन हो। संसारमा नभुलौ तिमी, पापको ज्याला मृत्यु हो, तिम्रो निम्ति सिधै जीवन हो। लैबरी लैबरी लै लै लैबरी लैबरी लै लै लैबरी लैबरी हो। लैबरी लैबरी लै लै लैबरी लै लै लैबरी लैबरी हो।
दिनको यात्रामा चाहिँ हामीले कोप्चे गाउँलाई फोकस गरेको छौँ। यो इलाम जिल्लामै पर्छ र हाम्रो सहयोगी सहपाठीहरू सबै रेडी छन्, तत्पर भइरहेका छन्। उनीहरू एकदमै उत्साहित छन् सुसमाचार सुनाउनलाई र आजको दिन पनि हाम्रो लागि रमाइलो नै बन्नेछ।
माया देऊ मलाई, झुटो होइन साँचो हो, आँसु होइन हाँसो हो, यसो तिम्रो माया यो। माया देऊ मलाई, झुटो होइन साँचो हो, आँसु होइन हाँसो हो, यसो तिम्रो माया यो।
हाम्रो मायाको सम्बन्ध कहिले नटुट्ने, हाम्रो मायाको सम्बन्ध कहिले नछुट्ने, मायाको सम्बन्ध सधैँ रहिरहने, अनन्तसम्म यो माया भइरहने। मेरो सारा हृदयले, मेरो आत्माले, मेरो प्राणले, मेरो सारा शरीरले गर्छु तिमीलाई धेरै प्रेम मेरो यो जीवनबाट अन्तिम सास मैले नलिएसम्म। मेरो हरेक वरिपरि तिमीलाई पाउँछु, एक्लो छुइनँ म, साथ तिमीलाई भेटाउँछु। चाहे दिन होस् रात, तिमी छौ मेरो साथ, सबै समयमा पाउँछु तिम्रो सारा दिने हात। छैन अरू कोही मेरो जीवन सम्हालिदिने, म रुँदा एक्लो हुँदा मलाई राम्रो बुझिदिने, म हाँस्दा खुसीमा सँगै रमाइदिने, छैन अरू येशू झैँ मलाई माया गर्न जान्ने।
माया देऊ मलाई, झुटो होइन साँचो हो, आँसु होइन हाँसो हो, यसो तिम्रो माया यो। माया देऊ मलाई, झुटो होइन साँचो हो, आँसु होइन हाँसो हो, यसो तिम्रो माया यो।
You brought the life into my world. You gave me strength to go on and on. God, I know the plan for me you had made for. This is the reason I'm not afraid. I love you more than I love myself. You're the one.
हामी त्यो अहिले देखिसकेको छ अनि कोप्चेको ठाउँमा हामी आइपुगेका छौँ र हाम्रो जसै हाम्रो सुसमाचारको धावामा हामी छौँ र अब हामी लगभग हाम्रो कार्यक्रमलाई आजको दिनभरिको हाम्रो सेवकाईलाई हामी सुरु गर्छौँ त्यहाँ पुगेर।
प्रमित दादा यस्तो भनेको, यस्तो भनेको पातला खालके।
कस्तो भयो, हुन्छ नि।
पटास पटास देखेको।
जान्ने भएको छैन जिउ मैले।
पटास पटास देखियो।
यस प्रवेश दा,
कत्रो देखियो
दामी देख्यो त। त्यो सिकारी गाउँको क्या हो, मिरिक गएको हुन्छ नि।
त्यो जुत्ताले भयो। ओ यो गल्दा यो गल्दा
भन्नु आँटेको तर तकपतिरबाट क्या घोडा लिएर आउँदै गरेको जस्तो देखिन्छ।
अझै यस्तो पट्टी बाँध्नु पर्ने।
रातो है, रातो।
खतम हुनुपर्छ एउटा। यसको चाहिँ म्याच भयो नि।
यसको हेर्नुहोस् न,
आराधनाको जीवनशैली बिग्रेछ जेलले पनि असर पार्दैन है।
पहिल्यै चङ्गाइ भइसकेको हो। यता आओ नबिना, पहिल्यै चङ्गाइ भइसकेको र त यिनलाई 20 पैसा भन्दा पनि रिस उठ्ने।
जुत्ता र ज्याकेट चाहिँ त्यस्तै हो।
Thank you.
हिजो गीत गाउनु जाँदा क्या डर लाग्दो देखेको नि जुत्ता है।
कोप्चे भन्नुभयो, अनि कोप्चेको यहाँ कति गाउँ जस्तो, कति घर जस्तो लाग्यो तपाईँलाई?
एक्चुअली मैले सर्वे गरेको छैन है, लगभग यहाँनिर भन्नुपर्दा 40-45 घर मैले जानकारीमा आएको छ। अनि हामी यो गाउँलाई आज समेट्नुपर्छ है बिहानी। र यो इलामको एउटा यो कार्यक्रम हो। अनि यसमा लगभग मानिसहरू प्राय यो क्षेत्रमा चाहिँ एकदमै उत्साहित बनिरहेको छ। अहिले भरे हामी कुनै पनि हाम्रो कार्यक्रम सुरु हुँदा हामी त्यति बेला देख्नेछौँ मानिसहरूलाई।
यो गाउँलाई सुसमाचार प्रचार गर्नु तपाईँले कसरी पहिला दर्शन पाउनुभयो?
यो चाहिँ हाम्रै मण्डलीको एकजना बहिनी अनि भाइबाट मैले चाहिँ प्रेरणा पाएँ। हामी त्यहाँ जानुपर्छ, है, त्यहाँनिर यो कुरोको खाँचो छ भनेर उहाँहरूले जुन दर्शन दिनुभयो, अनि मलाई पनि यो चासो लाग्यो। अनि हाम्रो यो दर्शन चाहिँ आजभन्दा 1.5 वर्ष अगाडिको दर्शन हो। यो दर्शन आज यहाँनिर पुरा हुन आएको छ। र यसरी सेकेन्ड टाइम म सर्वेमा आएँ। अनि सर्वेमा आएर सर्वे गर्दा चाहिँ एकदमै जरुरी छ भन्ने कुरो मलाई पनि लागेर यसरी आज यो टिमहरू मैले पाउन सकिरहेको छु। अनि टिमले पनि मिरिक झुन्डले पनि एकदमै यसमा सहायता गरिरहेको छ। उनीहरूलाई विशेष गरी यसको लागि धन्यवाद दिन चाहन्छु है।
अनि आजको विशेष कार्यक्रम के राख्नु भएको छ तपाईँले यो गाउँको लागि? कस्तो कार्यक्रम सोचिराख्नु भएको छ?
हामीले आज चाहिँ यहाँनिर हामीले 3वटा टिमहरू बनाएका छौँ। अनि 3वटा टिमलाई चाहिँ हामी गाउँमा भिजिट गर्ने पठाउने है, हामी गाउँमा प्रचार गर्ने, गाउँको मानिसहरूसँग भेटघाट गर्ने, अनि उहाँहरूलाई आजको कार्यक्रममा हामी निमन्त्रणा दिनको लागि चाहिँ हामीले टिमहरू अहिले खटाइरहेको छौँ। हामी केही क्षणमा हामी यहाँबाट हामी गाउँ अभियान सुरु गर्नेछौँ।
धन्यवाद पास्टर बाबुको यो मिठो यो शब्दहरूको लागि। हामी साँच्चै नै उत्साहित भइराखेका छौँ। उहाँ जस्तो एउटा दर्शनव्यापी व्यक्तिसँग हामी पनि सहभागी बनेर यो सुसमाचार धावामा हामीले मौका पाएको छौँ र हामीले यो मौका पाएको र हामी यसमा साँच्चै नै उत्साहित बनेर आजको दिन चाहिँ हामी बिताउनेछौँ। हुनसक्छ विकट ठाउँ हो, बाटोहरू धेरै अप्ठ्यारो रहेछ, तर पनि म कहिले नहिँड्ने मान्छे पनि हिँडेर आइपुगेको छु। यो प्रभुलाई धन्यवाद उहाँको अनुग्रहको लागि।
पिर सहने मुटुहरूमा ख्रीष्टको मर्म बहन पर्छ। पिर सहने मुटुहरूमा ख्रीष्टको मर्म बहन पर्छ। तिर सहने छातीहरूमा ख्रीष्टको प्रेम बहन पर्छ। तिर सहने छातीहरूमा ख्रीष्टको प्रेम बहन पर्छ। पिर सहने मुटुहरूमा
कोप्चेमा यो सुसमाचारको निम्ति यहाँको भाइहरूले तयारी गरिरहेको छ र सुसमाचार धावा 2013 होली ग्रेस चर्च मिरिकले आयोजना गरेको।
डान्स गर्ने खालको कस्तो हुन्छ यो सबै
अनि यो ठाउँमा सुसमाचार गर्नको निम्ति यहाँको भाइहरूले धेरै सहयोग गरिरहेको हामी यहाँ देख्छौँ। अनि यहाँको भाइहरू धेरै उत्तेजित छन् अनि प्रभुको सुसमाचारलाई सुन्नको निम्ति। अनि जसै आज दिउँसो हामी गाउँमा गएर सुसमाचारलाई सुनाउन सक्यौँ, प्रभुको सुसमाचारलाई हामीले सुनाउन सक्यौँ। अनि यो ठाउँमा आज बेलुकी हाम्रो कार्यक्रम लगभग 4 बजेदेखि सुरु हुन्छ र यो 4 बजेदेखि सुरु हुने कार्यक्रमको निम्ति यहाँको भाइहरूले हामीलाई धेरै सहयोग गरिरहेको छ। सुन्दर बनाउनु भएको छ मानिस जातिलाई, तर मानिस जातिले धेरैचोटि आफ्नो सुन्दरता आफूले बिगारेको कारणले गर्दामा, पाप को कारणले गर्दामा आफ्नो सुन्दरता बिगारेको हुन्छ। तर परमेश्वरले वास्तवमा मानिसलाई सुन्दर ढङ्गमा चाहिँ बनाउनु भएको छ। जसै म यो भाइको कपाल काटिरहेको छु अनि यो भाइको जसै म कपाल काट्न अगाडि जसरी यो भाइको कपाललाई काट्दैछु अनि यो भाइको कपालमा यो सुन्दरता देखिँदै गरेको कुरोलाई हामी पाउँछौँ। ख्रिस्ट येशूलाई पनि हामीले ग्रहण गरेपछि सुन्दरता हाम्रो जीवनमा सुन्दरता आउँछ भन्ने कुरोलाई हामी थाहा पाउन सक्छौँ। अनि जसै यो भाइले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ अनि आज जसरी हामीले यो भाइसँग ख्रिस्ट येशूको बारेमा सेयर गरिरहेको थियौँ, ख्रिस्ट येशूको सुसमाचारलाई बाँडचुँड गरिरहेको थियौँ। अनि यो भाइले भन्नुहुँदै थियो कि उहाँले ख्रिस्ट येशूलाई चाहिँ विश्वास गर्नुहुन्छ, आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनिकन उहाँले विश्वास गर्नुहुन्छ।
तपाईँहरू सबै सबैलाई हामी हार्दिक स्वागत तथा अभिवादन जनाउँदछौँ।
टाढोबाट प्रभुले चाहिँ तपाईँलाई धेरै प्रेम गरेको कारणले गर्दा आज चाहिँ हामी एउटा परिवार भएर तपाईँसँग बसिराखेका छौँ।
धन्यवाद।
अनि यो चाहिँ कसरी भयो भन्दा चाहिँ परमेश्वरको प्रेमको कारण नै हो। यस कारणले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, यत्रो गर्नुभयो तर प्रभुलाई विश्वास गर्न सक्नु भएन भने त्यो केही पनि हुँदैन। त्यो चाहिँ आज राति पनि आउन सक्नुहुन्छ, अहिले पनि आउन सक्नुहुन्छ, भोलि पनि, अनि 1000 वर्ष पछाडि पनि आउन सक्नुहुन्छ। तर हामी संसारमा छँदै हामी यही राति हुँदा नै प्रभुलाई, प्रभु तपाईँ चाहिँ मेरो मुक्तिदाता हो अथवा तपाईँ चाहिँ मेरो प्रभु हो भन्नु चाहिँ ठुलो व्यक्तिलाई नाश भएको देख्न चाहनुहुन्न। अनि उहाँको इच्छा चाहिँ सबैले नै जीवन पाएको। अनि मैले चाहिँ यस्तो लाग्यो, तपाईँहरू यत्रो बुझेर यत्रो थाहा भएर पनि प्रभुलाई जीवन दिनु पछि हट्नुभयो भने भोलि पछिको दिनमा धोका पनि हुन्छ है। म एउटा प्रभुको दासको हिसाबले तपाईँलाई भन्दैछु।
ढुङ्गा छ त्यता, ढुङ्गा।
ढुङ्गा चिरेको होइन नि त।
भार्गव राई यहाँ छाँगे ब्याप्टिस्ट चर्चको पास्टर हुनुहुन्छ र उहाँलाई हाम्रो यो टोली आए पश्चात म एक दुईवटा कुरा सोध्न मन लाग्यो अघि। पास्टर, यो हाम्रो जो सुसमाचार धावाको टोली यहाँ हामी मिरिकदेखि आएका छौँ र यो टोली आएर जब सुसमाचार प्रचार गरेपछि तपाईँलाई कस्तो अनुभव भइराखेको छ?
गर्न पायौँ। अब टोली आउनुभन्दा नै जब पास्टर उमेश यहाँ मलाई सोध्दै खोज्दै आउनुभयो, त्यस बेलादेखि नै म अत्यन्तै हर्षित छु, खुसी छु, किनभने हामी एकअर्कासँग यसरी मिलेर भेटघाट गरेर यसरी सुसमाचारीय कार्यहरू गर्न पाउँदाखेरि र यो ठाउँमा यसरी हामी आफैले गर्नुपर्ने ठाउँमा तपाईँहरू आएर यसरी धेरै ठुलो लगानी गरेर परमेश्वरको राज्यको निम्ति सहयोग दिनुभएको छ हाम्रो लागि। यसमा एकदमै खुसी छौँ हामी।
हिजो हामीले कोप्चे भन्ने गाउँमा हामीले एउटा सुसमाचार सेवा गऱ्यौँ अनि पास्टर बाबुले पनि त्यहाँ धेरै गाउँतिर गएर मानिसहरूलाई बोलाउनु भयो र हिजोको सेवकाईमा कस्तो अनुभव गर्नुभयो कि त्यो सेवकाईले तपाईँलाई केही टेवा पुग्छ कि गोस्पल सुसमाचारको सेवकाईले?
एकदमै एकदमै त्यहाँका हाम्रा कोप्चेका मानिसहरू सबैजना एकदमै इच्छुक छन्, उहाँहरू विश्वास गर्नलाई खोजिराखेका छन्। र अलिकति के हो, अलिकति ठाउँ अलिकति हामीलाई पनि असुविधा ठाउँ भएको कारणले हाम्रो भेटघाट आउने जाने कामहरू त्यति भइराखेको छैन र त्यो ठाउँमा काम हुन्छ जुन काम भएको।
होइन, सहीलाई होइन, ल्याउनु छ जाति जातिलाई। मित्र मित्र मात्र होइन, ल्याउनु छ आफ्ना शत्रुलाई। यही नै येशूको चाहना हो, यही नै मेरो काम, यही नै येशूको चाहना।
हामी अहिले भित्ते भन्ने ठाउँमा आइपुगेका छौँ। भर्खरै मात्र अब हाम्रो मिसनलाई यहाँबाट सुरु गर्न लागिरहेका छौँ। अनि हामी अब यहाँबाट गाउँ अभियान सुरु गर्न लागिरहेका छौँ। र भर्खरै हामी टिम अरू टिमहरू आइपुग्नु पनि पुगेको छैन, बाटोमा छ, हामी आइपुगेका छौँ। र अब हामी यहाँबाट चाहिँ हाम्रो अभियान सुरु गर्नेछौँ।
कुरोहरू हामी नानीहरूलाई सिकाउँदै हिँड्छौँ। अनि हामी यहाँनिर नानीहरूलाई देख्न पाउँदा एकदमै खुसी आनन्दित भएका छौँ। अनि त्यही प्रकारले हामी केही कुरो हामी नानीहरूलाई देखाउन चाहन्छौँ अनि साथै हाम्रो टिचर्सहरूलाई पनि है। अनि यो कुरो तपाईँहरूले ग्रहण गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै हामी आजको कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रोमा केही गीतहरू छ।
हामी आज एउटा एक्सन सङ गरौँ ल। एक्सन सङ गर्नु मनपर्छ? एक्सन सङ भनेको बुझ्छ? बुझ्छ? के भन त? नाच्नु है, हातहरू उचाल्दै है, खुट्टाहरू पछार्दै नाच्नु है। लु सबैजना उठ उठ उठ, अलिक फरक फरक बस, फरक फरक ल। हामी जसरी गर्छ तिमीहरूले पनि त्यसरी गर्नु ल, हामी सँगसँगै ल, ल हामी सँगसँगै गर्छ ल।
कसले बनायो भनेर, कसले बनायो
फुलहरूलाई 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 कसले बनायो फुलहरूलाई, ईश्वर जो स्वर्गमा छ। फेरि लु, कसले बनायो फुलहरूलाई फुलहरूलाई फुलहरूलाई, कसले बनायो फुलहरूलाई, ईश्वर। त्यो चाहिँ के हो? अबदेखि पाप गर्छ कि गर्दैनौ? को कोले गर्दैन पाप? किन पाप गर्दैन? स्वर्गमा जानुको लागि ल। कहाँ जानुको लागि? ल हामी एउटा एक्सन सङ गरौँ ल, लास्ट। लु 1 2 3 गो। छुक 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 गाडी जा रहे, छुक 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 गाडी जा रहे, प्रभु येशू राजा को देखने जाना है, प्रभु येशू राजा को देखने जाना है। डिब्बे छोटे छोटे हैं, सीट तो खाली है, डिब्बे छोटे छोटे हैं, सीट तो।
यो क्षेत्रहरूमा अनि हामीहरू चाहिँ जो कुरा ईश्वरले हाम्रो जीवनमा हालिदिनु भयो त्यही कुराहरू तपाईँहरूको बिचमा एउटा सन्देश सर हामी लिएर आएको हो। यस कारणले गर्दा आज यहाँ गुरुबाहरू गुरुआमाहरू यहाँ विद्यार्थीहरूसँग भेटेर एउटा रमाइलो
मम्मीलाई दिँदिनँ, मम्मीलाई नदिने, ए मम्मीलाई दिँदिनँ भनेको।
हामीले बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ, महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
धन्यवाद दिन्छौँ। हाम्रो यो सुसमाचार मिसन धावाको आज अन्तिम दिन अनि हामी जसरी दिउँसोको समयमा गाउँहरूको भ्रमण गऱ्यौँ अनि मानिसहरूलाई निमन्त्रणा साथमा येशू ख्रीष्टको बारेमा सुसमाचार हामीले प्रचार गऱ्यौँ अनि सबै मानिसहरूले सकारात्मक प्रतिक्रिया जाहेर गरेका छन् भने आज बेलुकी यहाँ 5 बजेदेखि हामी एउटा सुसमाचारीय सङ्गीतमय कार्यक्रम, त्यसको साथमा फिल्म प्रदर्शन गर्न गइराखेका छौँ। अनि हामी आशान्वित छौँ यो कुरामा कि धेरै मानिसहरू यहाँ उपस्थित हुनेछन् अनि आज बेलुकी छुट्टै प्रकारले सुसमाचारलाई उनीहरूले स्वीकार गर्नेछन् अनि धेरै मानिसहरूको उपस्थितिको हामी प्रार्थनासहित अपेक्षा साँचिराखेका छौँ। अनि यहाँ अहिले तपाईँले देख्दै हुनुहुन्छ हाम्रा जति पनि टोलीमा सरिक भइकन आउनुभएका हाम्रा भाइहरूले यो जो मञ्चलाई तयार पार्दैछ, यसमा नै हामी विशेष आजको कार्यक्रमको प्रस्तुति अनि फिल्मको प्रदर्शन पनि गर्नेछौँ। अनि यहाँ जुन परिवारले हामीलाई यो प्राङ्गण प्रयोग गर्नको लागि अनुमति प्रदान गर्नुभएको छ, हामी यसको लागि उहाँहरूलाई साँच्चै धन्यवाद दिन्छौँ। अनि हामी यो विश्वास राख्छौँ उनीहरूले जुन आफ्नो उदारताको साथमा हृदय खुलेका छन् त्यस अनुरूप येशू ख्रीष्टलाई चाँडै मुक्तिदाता भन्ने स्वीकार गर्नेछन् भन्ने कुरामा हामी आश्वस्त छौँ। अनि आज बेलुकी एउटा भित्तेमा एउटा भित्तेको एउटा इतिहासमा एउटा छुट्टै अध्याय कोरिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि यो कुरामा हामी टोली पनि साँच्चै विश्वस्त अनि हामी एकदमै एउटा ठुलो अपेक्षाको साथमा यहाँ छौँ। अनि तपाईँहरू जो जति हामीलाई देखिराख्नु भएको छ, हाम्रो लागि तपाईँले खुरन्दा प्रार्थना गरिराख्नु भएको छ, हाम्रो लागि मुठी खोल्नु भएको छ, विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ। तपाईँहरूको आशा अनुरूप अनि तपाईँले आशा गरे भन्दा नि बढ्ता परमेश्वरले काम गरिराख्नु भएको छ। यसको श्रेय परमेश्वरलाई, साथमा यहाँहरूलाई पनि हामी दिन चाहन्छौँ। धन्यवाद।
येशूको नाउँमा उद्धार पाएकाहरू, येशूको नाउँमा उद्धार पाएकाहरू जिउन सक्छ अनन्तसम्म, जिउन सक्छ अनन्तसम्म।
हामी हाम्रो मिसनलाई पुरा गरेर हामी फर्किँदैछौँ। अहिले हामी फर्किरहेको मनोरम दृश्य हो यो फर्किरहेको। अहिले हामी नेपालको इलामको पोवा खोला भन्ने ठाउँमा हामी फर्किँदैछौँ। अनि हामी त्यहाँ पुग्नै लागेका छौँ। अब त्यहाँबाट केही समय पुगेपछि हामी 5 मिनटको बादमा हामी त्यहाँबाट गाडी चढ्छौँ हामी। अनि गाडी चढेर हामी आफ्नो इलाम हुँदै हामी इक्कल हुँदै हामी आफ्नो घरतर्फ हामी फर्किनेछौँ। हाम्रो मिसन हामीले सक्सेस भएको महसुस गर्दै हामी यति बेला फर्किरहेको छौँ। धन्यवाद होस्। विशेष गरी आजभन्दा 1.5-2 वर्ष अगाडिको हाम्रो मण्डलीको दर्शनलाई, गोस्पल ट्र्याकिङलाई हामीले असल प्रकारले निभाउन सक्यौँ। अनि विशेष गरी हाम्रो मण्डलीको दर्शन सँगसँगै हाम्रा विभिन्न प्रकारका विभिन्न चर्चका हाम्रा भाइ बहिनीहरूले हामीलाई यसरी हाम्रो दर्शनमा उनीहरू सहभागी बनिकन हामीलाई सुसमाचार धावा पुरा गर्नमा उहाँहरूले सहायता पुर्याउनु भयो। उहाँहरूले एकदमै असल प्रकारले हामीलाई सहयोग पुर्याउनु भयो। उहाँहरूको कुनै पनि बिना गनगनाहट, कुनै पनि प्रकारको अल्छीपना, कुनै प्रकारको उहाँहरूले अल्छी नमानी पूर्ण रूपले त्यो 3 दिनको हाम्रो गोस्पललाई असल प्रकारले गर्नमा सहायता पुर्याउनु भयो। म विशेष उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। अनि हामीले साँच्चै नै त्यो इलामको 3वटा जग्गाहरूमा त्यो भिते, छाँगे अनि कोप्चे भन्ने ठाउँमा हामीले असल प्रकारले गोस्पलहरू हामीले सुसमाचारहरू गर्न सक्यौँ। अनि यसरी नै हाम्रो 3 दिनको हाम्रो गोस्पलहरू सिद्धाइसकेपछि हामी यसरी फर्केर आउन पनि हामी सफल बन्यौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि हामी आशा गर्छौँ अझै पनि आउँदो दिनहरूमा हामी अझै यसलाई बढाएर लानेछौँ। अनि अझै पनि हाम्रो चर्चले अझै दर्शन राखेर हामी दर्शन मुताबिक हामी चल्नेछौँ। हामीले अब यो अर्को वर्षलाई पनि हामीले यो प्रचारहरू गोस्पल ट्र्याकिङ गर्ने निर्णयहरू गरिरहेका छौँ। हामीलाई अझै पनि उत्साह मिलेको छ अनि हाम्रो मण्डलीलाई पनि उत्साह मिलेको छ। उहाँहरूले प्रार्थना गरेको अनि उहाँहरूले मुठी खोलेको कारणले गर्दा हामीले यो कुराहरू गर्न सक्यौँ। अनि विशेष गरी हामीलाई जसले फाइनेन्सियली सपोर्ट गरे उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको मुठी खोलाइ, उहाँहरूको प्रार्थनाले हामीले हाम्रो प्रचार धावालाई हामीले सिद्धाउन सक्यौँ। हामीले असल प्रकारले सुचारू रूपले हामीले गर्न सकेका छौँ। हामी आशा गर्छौँ आउँदो दिनहरूमा पनि उहाँहरूबाट हामीले आशा गरेका छौँ, उहाँहरूको सहयोगको लागि, उहाँहरूको प्रार्थनाको लागि। अनि हामीले अर्को पालि अर्को वर्ष पनि हामीले यसरी नै प्रचार धावा अब आउने नेपालको कुनै पनि क्षेत्रहरूमा हामीले टार्गेट गरेका छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यो वर्ष जसरी गर्न सहायता पुर्याउनु भयो, अर्को वर्षको लागि परमेश्वरले हामीलाई यसरी नै सहायता पुर्याएको होस् भनिकन विशेष गरी हाम्रो मण्डलीकोहरूलाई धन्यवाद दिँदै, हाम्रो पार्टनरहरूलाई, हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अहिले हाम्रो प्रचार धावा सिद्धिकन हामी घर फर्किएका छौँ। धन्यवाद।